नागढुङ्गा सुरुङ मार्ग छिचोलियो। एक वर्षपछि 3 मिनेटमै थानकोटबाट धादिङको सिस्ने खोला पुगिने। पूर्वाधारको क्षेत्रमा सुरुङ मार्ग निर्माण महत्त्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्री प्रचण्डको भनाई। पछिल्ला आर्थिक परिसूचकहरूले समृद्धिमा गुणात्मक आशा जगाएका छन् भन्दै प्रधानमन्त्रीको दावी। केपी शर्मा ओलीले सुनाए प्रधानमन्त्रीमा आफ्नो रुचि नभएको विषय, देशलाई ओह्रालो लाग्नबाट रोक्ने घोषणा। वामपन्थी एकता भ्रम मात्रै हो, काङ्ग्रेसलाई भोट हाल्नेहरूसँग मिल्दैनौ भन्दै केपी शर्मा ओलीको धारणा। अनुमति बिना विदेश नजानु भन्दै सांसदहरूलाई केपी शर्मा ओलीको निर्देशन। सुदूरपश्चिममा नेकपा यसले अराजनैतिक निर्णय गर्यो भन्दै केपी शर्मा ओलीको आरोप। कैलाश चौधरीले साथ नदिएर केही फरक पर्दैन, प्रदेशसभामा र संसदीय दलमा मसँग स्पष्ट बहुमत छ भन्दै लक्ष्मण चौधरीको दावी। राष्ट्रपतिद्वारा ऐतिहासिक खड्ककालिका मन्दिरको उद्घाटन। प्रचण्ड ओलीले गठबन्धनको जरा काट्न थाले, देशभरि समस्या सिर्जना हुन्छ भन्दै नेकपा यसका नेता राजेन्द्र पाण्डेको टिप्पणी। राप्रपाको जनप्रदर्शनमा अश्रुग्यास खाएका ठाकुर प्रसाद डाँगीको उपचारको क्रममा निधन। मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोप लागेका आलमको मुद्दामा भएन सुनुवाई, प्रतिवादीका कानुन व्यवसायीका तर्फबाट स्थगित। झगडा मिलाउन खोज्दा जसपाका पूर्व सांसदमाथि आक्रमण, 3 जना पक्राउ। शिक्षा क्षेत्रमा 5 वर्षमा विनियोजित बजेटको विवरण सार्वजनिक, अध्ययन गरेर सुझाव दिन शिक्षा मन्त्रीको आग्रह। विनोद गिरीमाथि गोली हान्ने मुख्य योजनाकारलाई पक्राउको माग गर्दै सुर्खेतमा प्रदर्शन। जेलबाट छुटेर अपराधमा संलग्न वैद्यका कार्यकर्ता हतियारसहित पक्राउ। निलम्बित न्यायाधीश भुवन गिरी दिल्ली बजार कारागार चलान। गुल्मीमा आगो निभाउने क्रममा एकजनाको मृत्यु, एकजना घाइते। अछाममा आगलागी हुँदा 2 जना बालबालिकाको मृत्यु। काभ्रेमा बोधिचित्तको रुख काटेको आरोपमा 4 जना पक्राउ। 16.82 अङ्कले घट्यो नेप्से, सबै परिसूचक राताम्मे। एप्पललाई उछिन्दै सामसुङ बन्यो पहिलो स्मार्टफोन ढुवानीकर्ता। इजरायलमा रहेका नेपालीहरू सुरक्षित रहेको दूतावासको भनाई। र हङकङलाई हराउँदै नेपाल एसएससी प्रिमियर कपको सेमी फाइनलमा। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर नेपाल। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख महिनाको 4 गते मंगलबार, इस्वी सम्वत 2024 अप्रिल 16 तारिक। आज चैत शुक्ल अष्टमी, सेतो मच्छिन्द्रनाथ जात्रा, चैते दशैं, भौमाष्टमी व्रत, गोरखाली पूजा पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् आजको समाचार सुरु गरौँ नागढुङ्गा सुरुङ मार्ग छिचोलिएको प्रसङ्गबाट। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख्य सुरुङ ब्रेक थ्रु अर्थात् छिचोलिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा विशेष समारोहका बीच हिजो सुरुङ छिचोल्ने काम भएको नागढुङ्गा सुरुङ निर्माण परियोजनाका उपनिर्देशक गोविन्द दुमरूले जानकारी दिए। सुरुङ छिचोल्नका लागि 2 मिटर मात्र बाँकी रहेकोमा हिजो प्रधानमन्त्रीको उपस्थितिमा विस्फोट गराएर छिचोल्ने काम भएको उनले बताए। काठमाडौँको चन्द्रगिरी नगरपालिकाको बलम्बुदेखि धादिङको सिस्ने खोला जोड्ने यो सुरुङ मार्ग आयोजनाको मुख्य सुरुङको लम्बाइ 2.5 किलोमिटर भन्दा धेरै अर्थात् 2667 मिटर रहेको छ। आयोजनाको उद्धार सुरुङ भने गएको साउनमै छिचोलिसकिएको छ। मुख्य सुरुङ हिजो छिचोलिए पनि आयोजना निर्माण सम्पन्न भएर गाडी चल्न भने अझै 1 देखि 1.5 वर्षसम्म लाग्न सक्ने उपनिर्देशक दुमरूले बताए। सुरुङ सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट 3 मिनटमै धादिङको सिस्ने खोला पुगिनेछ। अहिले काठमाडौँतर्फ बलम्बुबाट 8.5 किलोमिटर दूरीमा पुगिनेमा अब सिस्ने खोला सुरुङ मार्ग भएर जाँदा भने 2 किलोमिटर 688 मिटरको दूरी 3 मिनटमै पुगिने आयोजनाले जनाएको छ। आयोजना निर्माणको सुरुवाती सम्झौता अनुसार काम सुरु भएको 42 महिना अर्थात् गएको वर्ष वैशाखमा निर्माण सम्पन्न भइसक्नु पर्थ्यो। थपिएको समयमा पनि काम नसकिएपछि आयोजनाको अवधि 1 वर्ष थप्ने तयारी छ। आयोजनामा 3वटा अन्डरपास, 4वटा बक्स कलभर्ट, एउटा ओभरपास, 3वटा पुल र एउटा फ्लाइओभर रहेका छन्। बलम्बु क्षेत्रमा फ्लाइओभर निर्माणाधीन अवस्थामा रहेको छ। त्यस्तै सुरुङभित्रको सडक ढलान, बत्ती जडान, अक्सिजन पाइप जडान अर्थात् भेन्टिलेसन लगायतका काम बाँकी रहेको आयोजनाले जनाएको छ। 22 अर्ब रुपियाँमा ठेक्का लागेको यो आयोजनामा जापानको 16.5 अर्ब रुपियाँ ऋण सहयोग छ। यसमा नेपाल सरकारको 6 अर्ब रुपियाँ लगानी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सडक पूर्वाधारको निर्माण तथा विस्तार गर्ने राष्ट्रिय लक्ष्य प्राप्तिमा सुरुङमार्ग निर्माणले ठूलो भूमिका खेल्ने बताएका छन्। नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाको मुख्य सुरुङ ब्रेकथ्रु भएको अवसरमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पूर्वाधारको क्षेत्रमा सुरुङमार्ग निर्माण महत्त्वपूर्ण उपलब्धि भएको बताएका हुन्। प्रधानमन्त्रीले भने सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लागतमा न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गर्ने राष्ट्रिय लक्ष्यमा यस्ता सुरुङ मार्ग निर्माणले ठूलो भूमिका खेल्नेछ। सुरुङ निर्माणपछि सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरूबीचको सहज यातायात सञ्जालमा योगदान पुर्याउने बताए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको नयाँ समीकरणलाई बलियो बनाउनका लागि उदारताका साथ र फराकिलो तवरले योगदान गर्ने बताएका छन्। पार्टीको हिजो सोमबार बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। सम्बोधनको क्रममा उनले भने, कतिले हल्ला चलाएका छन्, ए यो मन्त्रालय लिएन, त्यो मन्त्रालय लिएन, कुन मन्त्रालय महत्त्वहीन हुन्छ, कुन मन्त्रालय कम महत्त्वको हुन्छ, सबै मन्त्रालय उत्तिकै महत्त्वका छन्। त्यसकारण हामीले यो मन्त्रालयगत प्रश्नमा वा पदगत प्रश्नमा होइन, अन्तर्यमा त्यसको सारत्वमा र राजनीतिक मूल विषयमा केन्द्रित हुन सिक्नुपर्छ, त्यो जान्नुपर्छ र त्यो फराकिलोपन हामीसँग चाहिन्छ। ओलीले अहिलेको सत्ता समीकरणलाई बलियो बनाउनका लागि योगदान गर्ने बताए। उनले भने, एउटा चलेको थियो प्रधानमन्त्रीको कुरा, त्यसबेलै मैले प्रधानमन्त्रीमा मेरो रुचि नभएको, अहिलेको समीकरण बदल्न चाहेको। प्रधानमन्त्रीको पद धेरै ठुलो कुरा होइन, प्रधानमन्त्रीको पद महत्त्वपूर्ण कुरा पनि हो। त्यसैबाट नेतृत्व गरिन्छ, त्यहीबाट नेतृत्व हुन्छ। तर यति बेला के गर्दा चाहिँ अनुकूल वातावरण बन्छ? देश ओह्रालो लागिराखेको छ, हामी प्रधानमन्त्रीको कुर्सीका लागि लडिरहन्छौँ भने प्रधानमन्त्री नभएर पनि देश ओह्रालो लाग्ने बाटो रोकेनौँ र त्यसलाई छेक्दैनौँ भने राम्रो हुँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी भनेर काङ्ग्रेसलाई भोट हाल्नेहरूसँग एकता गरेर पार्टी नहुने बताएका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै आवश्यक परेको बेलामा राष्ट्रिय शक्तिसँग मात्रै एकता गर्ने बताए। उनले भने, कतिपय नक्कली कुरा गर्नेहरू छन्, कम्युनिस्ट र वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनु हाम्रो काम र कर्तव्य हो, हामीले बुझेका छौँ। त्यही बुझेर नै पार्टीलाई दुई तिहाईको अवस्थामा पुर्याएका थियौँ। विस्तार हुँदै एकता एकीकरणबाट त्यसलाई तोडेर आन्दोलन कमजोर भयो। हामीले तोडेको होइन, हामीले जोड्ने मात्रै काम गर्यौँ, जोगाउने प्रयास गर्यौँ। अहिले पनि राष्ट्रिय शक्तिहरू मिलेर सुशासन र समृद्धिको बाटोतर्फ अगाडि बढ्नुको विकल्प नभएको बताए। उनले भने, आज वामपन्थीको नाममा एकता भन्ने कुरा होइन, वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ। वामपन्थी शक्ति भन्ने भोट चाहिँ काङ्ग्रेसलाई हाल्नेहरूसँग एकता गरेर पार्टी बलियो हुन्छ भन्ने भ्रम पाल्नु हुँदैन। एकता परेका बखत गर्छौँ पनि, तर छानेर। पार्टी बिगार्ने अवसरको खोजीका लागि कुनै एकता हुँदैन। आन्दोलनको हित नहुने गरी कसैलाई अवसर उपलब्ध गराउँदैनौँ। आन्दोलनको हितमा हामी लचिला सबै हुन्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिममा नेकपा एसले अराजनैतिक निर्णय गरेको बताएका छन्। सोमबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राजनीतिक समीकरण परिवर्तन गरेर मुलुक र जनतामा आशाका किरण फर्कन लागेको बेला सुदूरपश्चिमको मुख्यमन्त्री चयनका सवालमा नेकपा एसले दक्षिणपन्थी अवसरवादी चरित्र देखाएर निराशा थप्ने काम गरेको बताएका हुन्। हिजो मात्रै एस भन्ने पार्टी छ, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नाउपालाई मुख्यमन्त्री दिन नसक्ने, तर काङ्ग्रेससँग नजिक भएर जाँदा नाउपालाई दिन सक्ने भनेर अराजनैतिक निर्णय लियो अध्यक्ष ओलीको भनाइ छ। उनले नेकपा यसको उक्त निर्णय सही नभएको पनि बताएका छन्, जसले गर्दा सही दिशामा राजनीतिक फर्कँदै थियो, त्यसबेला निराशा पैदा हुने गरी कदम चाल्यो। नागरिक उन्मुक्ति पार्टीका नेता एवं सुदूरपश्चिम प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले आफू मुख्यमन्त्री बन्नेमा कुनै आशंका नै नरहेको बताएका छन्। सोमबार ऋषि धमलासँग संवाद गर्दै उनले प्रदेशसभामा र संसदीय दलमा आफ्नो स्पष्ट बहुमत भएकाले आफू मुख्यमन्त्री बन्ने दावी गरेका हुन्। नेता चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका कैलाश चौधरीले आफूलाई समर्थन नगरे पनि कुनै फरक नपर्ने बताए। उनले भने, कैलाशले साथ नदिएर के हुन्छ त, बहुमत मसँग छ, त्यसमा केही फरक पर्दैन। सुदूरपश्चिम प्रदेश सभामा मसँग अहिले बहुमत छ, संसदीय दलमा पनि बहुमत छ। हामी 7 जनामा 5 जना मसँग हुनुहुन्छ। विधि र प्रक्रियालाई मानेर जाने हो भने मुख्यमन्त्री बन्नेमा कुनै डाउट नै छैन। यो प्रदेश प्रमुखले चाहेर अथवा नचाहेर बन्ने कुरा पनि होइन। सबै डकुमेन्ट पुरा गरेर मुख्यमन्त्रीमा दावी पेश गर्दा पनि समस्या आएको खण्डमा अन्य उपचार खोज्ने समेत उनले बताए। हामीले सबै डकुमेन्ट पुरा गरेर जाँदा पनि समस्या आउँछ भने त्यसको उपचार गर्ने अरू बाटो पनि छ। संसदीय दलका नेताहरूकै समर्थनमा मैले दावी पेश गरेको हो, उनले भने। राष्ट्रपति रामचन्द्र पौडेलले तनहुँको ब्यास नगरपालिका 11 तनहुँ सुरमा रहेको ऐतिहासिक खड्गकालिका मन्दिरको उद्घाटन गरेका छन्। सप्ताहव्यापी विश्व सम्पदा दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले खड्गकालिका मन्दिरको उद्घाटन गरेका हुन्। पुरातत्व विभागको आर्थिक सहयोगमा 2078 साल चैतदेखि मन्दिरको पुनर्निर्माण सुरु भएको थियो। तनहुँ सुरमा रहेको दरबारको 2076 सालमा पुरातत्व विभागले उत्खनन गरेको थियो। त्यही दरबारको नजिकै जीर्ण अवस्थामा रहेको मन्दिर पुरानै शैलीमा पुनर्निर्माण गरेको वडाध्यक्ष दलबहादुर दुराले जानकारी दिए। खड्गकालिकाको शेषका रूपमा तनहुँको ब्यासचार दमौलीमा पनि तनहुँ कालिका मन्दिर निर्माण गरिएको छ।
नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली सुदूरपश्चिम प्रदेश नेतृत्वको सरकारको नेतृत्व आफूहरूलाई दिने सहमति फेरेर गठबन्धनको जरा काट्न सुरु गरेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री प्रचण्ड र ओलीले नेकपा यसलाई आफ्नो पार्टीको ब्रान्च अफिस जस्तो व्यवहार गरेकाले सुदूरपश्चिमको मुख्यमन्त्रीमा काङ्ग्रेस समर्थित गठबन्धनको पक्षमा उभिएको बताए। उनले भने, हाम्रो अध्यक्ष प्रचण्ड र ओलीजीले गएको 19 गते सुदूरपश्चिम प्रदेशको नेतृत्व तपाईँहरूलाई भनेर घोषणा गरेका थिए, तर त्यो कुरा कार्यान्वयन गर्नुको सट्टा सुदूरपश्चिमको मुख्यमन्त्री रञ्जिताजीको पार्टीलाई भनेर घोषणा गर्नुभयो। त्यसपछि हाम्रो अध्यक्षले एक दिन दिने अर्को दिन नदिने, पटक पटक कुरा फेर्ने, दुईवटा पार्टी मिल्ने, हामीमाथि शासन गर्ने, समाजवादी पार्टी उहाँहरूको ब्रान्च अफिस होइन, ब्रान्च होइन, उहाँहरूले आफ्नो ब्रान्चलाई निर्देशन दिए चाहिँ गरेर दिनुभयो। त्यसपछि अध्यक्ष कमरेडले चित्त बुझाउनु भएन। त्यो निर्णयको आपत्ति जनाएर बालुवाटारबाट फर्केपछि सुदूरपश्चिमका साथीहरूलाई यस्तो व्यवहार भयो भन्ने सुनाइदिनु भयो। त्यसपछि उहाँहरूले आफै निर्णय लिनुभयो। आफूहरू नयाँ ढङ्गले अघि बढेपछि प्रधानमन्त्री प्रचण्ड र ओलीसँग त्यसबारे थप छलफल नभएको बताए। राप्रपाले काठमाडौँमा गरेको जनप्रदर्शनमा सहभागी भएका नेता ठाकुर प्रसाद डाँगीको उपचारका क्रममा निधन भएको छ। डाँगीको छाउनी स्थित सैनिक अस्पतालमा उपचारका क्रममा सोमबार बिहान 4 बजे निधन भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। डाँगी बर्दियाको मधुबनी राप्रपाको नगर अध्यक्ष हुन्। राप्रपाको जनप्रदर्शनका क्रममा प्रहरीले फ्याँकेको अश्रु ग्यासबाट सिकिस्त भएपछि उनलाई उपचारका लागि अस्पताल लगिएको थियो। उच्च रक्तचापबाट समेत पीडित उनलाई अश्रु ग्यास प्रहारबाट टाउको र श्वास प्रश्वासमा समस्या देखिएको थियो। राप्रपाले गत मंगलबार राजधानीमा शक्ति प्रदर्शन गरेको थियो। जनता समाजवादी पार्टी जसपाका पूर्व सांसद प्रमोद शाहमाथि आक्रमण गरेको आरोपमा सर्लाही प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। झगडा छुट्याउन गएको बेला सर्लाहीको ईश्वरपुर नगरपालिका 6 मा पूर्व सांसद शाहमाथि आइतबार राति 11 बजे एक समूहले आक्रमण गरेको थियो। उनको टाउकोमा गम्भीर चोट लागेको छ। आक्रमणमा संलग्न स्थानीय आर्यन चौधरी, सिद्धान्त चौधरी र सरोज माझी पक्राउ परेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। उनका अनुसार अन्य व्यक्तिको खोजी भइरहेको छ। पूर्व सांसद शाहमा मजदुरी गर्ने राजेन्द्र महतो मकै बालीमा पानी हालेर फर्किने क्रममा विवाद भएको थियो। डीएसपी श्रेष्ठले भने झगडा छुट्याउन पूर्व सांसद शाह पुगेपछि उनैमाथि आक्रमण गरियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा क्षेत्रमा विगत 5 वर्षदेखि बजेट विनियोजन भएको विवरण सार्वजनिक गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको निर्देशनपछि मन्त्रालयले वेबसाइट मार्फत विवरण सार्वजनिक गरेको हो। शिक्षा मन्त्री श्रेष्ठले सार्वजनिक भएको तथ्याङ्कको अध्ययन र विश्लेषण गरेर अध्येतालाई सुझाव दिन आग्रह समेत गरेकी छन्। उनले भनिन्, हामीले विगतदेखि नै सार्वजनिक सरकारका तथ्याङ्क सहजै उपलब्ध हुनुपर्ने धारणा राख्दै आएका थियौँ। यी तथ्याङ्कका आधारमा प्राप्त कार्यान्वयन योग्य सुझावलाई आगामी बजेट बनाउने क्रममा मन्त्रालयले मनन गर्नेछ। शिक्षामा लगानी कहाँ कहाँ भइरहेको छ र त्यसको प्रतिफल के प्राप्त भइरहेको छ भनेर अध्ययन गर्न अध्येता, सञ्चारकर्मी तथा सरकारवालाहरूलाई यी तथ्याङ्कले सहयोग गर्ने मन्त्रालयको अपेक्षा छ। यी तथ्याङ्कको अध्ययन गरेर सुझाव मन्त्रालयको इमेल ठेगानामा पठाउन सकिने जनाइएको छ। सुर्खेत जिल्ला अदालत बाहिर तरुण दलका जिल्ला सदस्य विनोद गिरीमाथि गोली प्रहारका मुख्य योजनाकारलाई पक्राउ गर्न भन्दै प्रदर्शन गरिएको छ। गत फागुन 12 गते भएको गोली प्रहारको प्रयासमा मुख्य योजनाकार पक्राउ नगरेको भन्दै गिरीका आफन्तले प्रदर्शन गरेका हुन्। सोमबार गिरीका आफन्तले विभिन्न प्लेकार्डसहित प्रदर्शन गरेका छन्। निर्दोष नफसोस्, दोषी नउम्कियोस्, गोली हानी ज्यान लिने सङ्गठित अपराधीहरूको जालोसम्म कहिले पुग्छ प्रहरी? निर्दोष नफसोस्, दोषी नउम्कियोस्, गोली हानी ज्यान लिने सङ्गठित अपराधीहरूको जालोसम्म कहिले पुग्छ प्रहरी र पीडितले सुरक्षित महसुस हुन अझै कति दिन कुर्नुपर्ने जस्ता प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। गत फागुन 13 गते गिरीलाई लक्षित गरेर गोली हान्ने 4 जनालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतले सार्वजनिक गरेको थियो। प्रहरीले पत्रकार सम्मेलनमा घटनाका मुख्य योजनाकारबारे जानकारी रहेको तर तत्काल परिचय खुलाउँदा गोपनीयता भङ्ग हुने भन्दै उनलाई मुख्य शङ्कित व्यक्ति मात्र भनेका थिए। तर घटना घटेको 2 महिना पुग्न लाग्दा समेत प्रहरीले मुख्य योजनाकार भनिएका व्यक्तिलाई पक्राउ गरेको छैन। आपराधिक घटनामा संलग्न मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका कार्यकर्ता भोजपुरबाट हतियारसहित पक्राउ परेका छन्। भोजपुरको टेङ्के मयुङ गाउँपालिका 1 तिम्माका 37 वर्षीय सुमित भनिने सुमत परियारलाई प्रहरीले आइतबार राति पक्राउ गरेको हो। आपराधिक पृष्ठभूमि भएका परियारलाई इलाका प्रहरी कार्यालय दिमलाका इन्सपेक्टर कैलाश कुमार अधिकारीको टोलीले सडानन्द नगरपालिका 9 भुल्के स्थित जङ्गलबीचको मूल बाटोबाट राति 8 बजेतिर पक्राउ गरेको हो। शङ्कास्पद अवस्थामा हिँडिरहेका बेला पक्राउ परेका उनलाई सोमबार बिहानका राति जिल्ला प्रहरी कार्यालय भोजपुरमा पुर्याइएको छ। आपराधिक पृष्ठभूमि भएका परियार यसअघि पनि विभिन्न मुद्दामा दोषी ठहर भई कैद सजाय भुक्तान गरेर छुटेका थिए। जेलबाट छुटेपछि पुनः उनी अपराधमा संलग्न बनेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
गुल्मीमा आगो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 1 तल्लो पौधी स्थित सर्वोदय मावईको सल्लाहघारीमा लागेको आगो निभाउने क्रममा लडेर 58 वर्षका महले घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी राजन भुजेलले जानकारी दिए। आगो निभाउने क्रममा घाइते घरतीको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सोही ठाउँमा आगो निभाउने क्रममा 52 वर्षका रेशम थापा घाइते भएका छन्। थापाको गुल्मी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अछाममा आगलागी हुँदा दुईजना बालबालिकाको मृत्यु भएको छ। जिल्लाको मेल्ले गाउँपालिका वडा नम्बर 6 सोह्रसम्म छानामा आगलागी हुँदा स्थानीय दीपक बोहराको छोरी अन्दाजी 8 वर्षीय भावना बोहरा र रमेश बोहराका छोरा अन्दाजी 6 वर्षीय गोपाल बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। काभ्रेको रोसी गाउँपालिका 5 नागबेलीमा रहेको बहुमूल्य बोधिचित्तको रुख काटेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय प्रभात तामाङ, श्यामकृष्ण मैनाली, मानबहादुर तामाङ र दुर्गालाल तामाङ रहेका जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिए। उनीहरूले गएको बिहिबार राति नागबेलीमा रहेको ठाकुरानी तामाङको बगैँचामा रहेको बहुमूल्य बोधिचित्तको रुख काटेको प्रहरीले जनाएको छ। काटिएको रुखमा फल्ने बोधिचित्त दाना यस वर्ष 3 करोड रुपियाँमा बिक्री गर्न बैना गरिएको तामाङले जानकारी दिए। उनका अनुसार बिहिबार राति 1 बजे झन्डै 20 जनाको समूहले बोधिचित्तको रुख काटेको थियो। शेयर बजार मापक नेप्से परिसूचक सोमबार 0.83% घटेको छ। नेप्से 16.82 अङ्कले घटेर 2006.52 बिन्दुमा पुगेको छ। यस दिन 72,23,773 केता सेयर 2 अर्ब 79 करोड 75 लाख 77 हजार 432 रुपियाँमा किनबेच भएको छ। सोमबार सबै उपसमूहको समूहगत सूचक घटेको छ। सबैभन्दा धेरै उत्पादन तथा प्रशोधन उपसमूहको समूहगत सूचक 1.59%ले घटेको छ। माछापुच्छ्रे डिबेन्चर 2087को सेयर मूल्य सर्वाधिक 7.09%ले बढेको छ। यस्तै मेन्सियाम हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 7.05%ले घटेको छ। विश्व स्मार्टफोन बजारमा एप्पललाई उछिन्दै सामसङ स्मार्टफोन सेल्समा अगाडि आएको छ। सन् 2024को पहिलो त्रैमासमा आइफोनलाई उछिन्दै सामसङ पहिलो स्थानमा आएको हो। पहिलो त्रैमासमा एप्पल कम्पनीका स्मार्टफोनभन्दा सामसङको ढुवानी 10%ले बढेको आइडिसीको रिपोर्टले देखाएको छ। आइडिसीका अनुसार सन् 2024को पहिलो त्रैमासमा विश्व बजारमा सामसङ ढुवानी 20.8% सहित पहिलो स्थानमा रहेको छ। यस्तै एप्पल 17.3, साओमी 14.1, ट्रान्सेसन 9.9, अप्पो 8.7 र अन्यको 29.3% ढुवानी रहेको छ। पहिलो त्रैमासमा सामसङले 60.1 मिलियन स्मार्टफोन युनिट बजारमा ढुवानी गरेको छ, जुन सन् 2023को पहिलो त्रैमासभन्दा 0.7%ले कम हो। स्मार्टफोन बजारमा एप्पलको ढुवानी गत वर्षको तुलनामा 9.6%ले घटेको जनाइएको छ। हङकङलाई हराउँदै नेपाल ओमानमा चलिरहेको एसएससी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा पुगेको छ। हिजो भएको खेलमा नेपालले हङकङलाई 8 विकेटले हरायो। हङकङले दिएको 115 रनको लक्ष्य नेपालले 12 ओभर 2 बलमा 2 विकेट गुमाएर भेट्टायो। नेपालका आसिफ शेखले 40, कुशल भुर्तेलले 32 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले not out 25 र सन्दीप जोराले not out 19 run बनाए। हङकङका एहसान खान र यासिम मुर्तजाले समान 1 विकेट लिए। यो जितसँगै नेपाल 3 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। हङकङ 3 खेलमा 1 जितसहित 2 अङ्क जोड्दै चौथो स्थानमा छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा साउदी अरेबियासँग भोलि बुधबार खेल्नेछ। नेपालले पहिलो खेलमा मलेसियालाई 5 विकेट र दोस्रो खेलमा कतारलाई 32 रनले हराएको थियो। एसएससी प्रिमियर कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपालसँगै हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। त्यस्तै समूह बीमा बहराइन, कम्बोडिया, कुवेत, ओमान र संयुक्त अरब इमिरेट्स युएई छन्। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल जित्ने टोलीले एसिया कप खेल्न पाउनेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।